छ अहिले पुरानो भएको मुनाफा।
बिएसएनएलको पनि
हजुर, त्यही त उनीहरूलाई भनेको त अघि
होइन, पठाएको
आएको त उनीहरूलाई भनेको छ अहिले कि अब त्यो फाइबर हालिसकेर चाहिँ हामी हटाइदिन्छौँ भनेर।
कहिले हाल्छ अरे?
5 महिना जस्तो लाग्छ के भन्नु चाहिँ अहिले।
होइन, अहिले हटाउनु
यो
यो कुन चाहिँ
यो यिनीहरू रातो तारहरू त्यो
काट्दै काट्दै काट्दै। हेलो,
उयो नै गर्छ, काटिन्छ तपाईँको।
क्लियर गर्नुपर्छ हो।
हजुर, क्लियर गर्नुपर्छ तपाईँको।
अन्त यिनीहरूले नि लाँदाखेरि चाहिँ नि एउटा सिस्टममा लैजाओस् न, बुझेनौ?
हजुर, मैले त्यो त बसेर नै अघि मैले भनेको छु त।
लानु त पर्छ पर्छ बिचरा हो।
हजुर,
उहाँ हेर मैला आम्बो।
सिसी क्यामेरा झरै झुन्डाइसक्यो त्यहाँ।
जिगज्याग छ नि तपाईँको, मैले भनेको क्रसिङ जति पनि भएको छ त्यसमा चाहिँ मिनिमम हामीले क्रसिङ दिनुपर्छ। त्यसको लागि चाहिँ मैले सर्वे गरेको छु। अब आज पानी परेर मात्रै प्रब्लम भयो, किनभने मैले सोचेको थिएँ यहाँबाट चाहिँ तपाईँको माथि त्यो बेनिफिट होटेलसम्म चाहिँ त्यति पहिला क्लियर गरौँ भनेको।
विशेष चाहिँ हामीले कन्सन्ट्रेट गर्नुपर्छ क्रसिङ हो।
यही हजुर क्रसिङै मैले त्यही भनेको।
घिनलाग्दो कहाँनिर छ नि, बुझ्नु।
अन्त त्यो हिसाबले नै मैले के भन्छ एउटा रोड म्याप पनि बनाएको छु तपाईँको। अन्त आज चाहिँ त्यो हिसाबले मैले काम गरौँ भन्दाखेरि चाहिँ फेरि पानीमा चाहिँ के हुन्छ भन्दा चाहिँ सबै काट्यो भने यिनीहरूलाई पनि टाइम लाग्छ बिचरा, सर्भिसहरू सबै बन्द हुन्छ नि त। त्यसले गर्दाखेरि चाहिँ तपाईँको पहिला चाहिँ उनीहरूको नयाँ केबल लेइङ गर्नु भनेको छु मैले यहाँ माथिसम्म चाहिँ। त्यो लेइङ गरिसकेपछि चाहिँ उनीहरूले त्यति बेला चाहिँ तपाईँको 1 घन्टामा टाङटुङ काट्यो भने ट्यापिङ गर्नु मात्रै हो नि त तपाईँको मेन लाइनबाट।
योहरू पनि जान्छ।
हजुर, यो त आधी काट्यो त तपाईँको, अघि काटेर यो सबै क्लियर गरेँ त बल्ल चाहिँ क्लियर गरेँ। योहरू यहाँको मुनिको जति क्लियर गरेर पनि यत्रो छ तपाईँको लाइन।
क्लियर गरेर नि यत्रो है।
अघि तपाईँलाई जति पनि फोटो पठाइदिएको छु नि खिचेर, हामीले त्यो के भन्छ कन्जर्भेसन गाडीमा हालेर पठाइदिएको कि यहाँ यो माथिको आधी उधी डल्लै काटिदिएको तपाईँको।
क्लियर गरेर नि यत्रो।
हजुर, त्यो केबलहरू तपाईँलाई पठाइदिएको छु फोटो, हेर्नुहोस् न।
अब यिनीहरूलाई चाहिँ एउटा सिस्टममा क्या, पाइपमा डक्टिङ गरेर हुन्छ कि के गरेर हुन्छ, त्यो प्रकारले लग्यो भने चाहिँ राम्रो।
मैले त्यही त। हजुर।